This is AP1 HD.
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। हामी पुस 27 को सेरोफेरोमा छौँ, अर्थात् राष्ट्रिय एकता दिवस। औपचारिक रूपमा यसलाई राष्ट्रिय एकता दिवस, सार्वजनिक बिदा, राष्ट्रिय पर्वका रूपमा मनाउन छोडेको त निकै भइसकेको छ। यद्यपि नेपाली जनले कतिपयले यसलाई नेपाल दिवसका रूपमा मनाउनुपर्छ भन्ने चर्चा पनि नचलेको होइन। आज हामी इतिहासकार, पत्रकार, राजनैतिक विश्लेषक, टिप्पणीकार प्रेम कैदीसँग राष्ट्रिय एकता दिवसकै सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्छौँ। प्रेमजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सबभन्दा सुरुमा त तपाईँ कालीकोटमा जन्मिनुभयो। शैशवकालको प्रसङ्ग त आफ्नो ठाउँमा छँदैछ। जब किशोर अवस्था हुँदै युवा अवस्थामा पदार्पण गर्नुभयो, कम्युनिस्ट राजनीतिको प्रभाव जोसुकैमा पर्छ भनेर भनिन्छ। दार्शनिकहरूले पनि एउटा निश्चित समयसम्म त्यो रुझानका कारणले वामपन्थी नभइरहन सक्दैन। त्यो प्रभावबाट तपाईँ पनि काफी मात्रामा आलोकित हुनुभयो। आफू मात्रै हुनु भएन, मार्क्सवादी शिक्षकका रूपमा कैयौँ त्यस्ता शिष्यहरू जन्माउनु भयो, अहिले केन्द्रीय राजनीतिमा पनि छन्। त्यसका लागि तपाईँलाई पश्चाताप छ, गौरव छ, अथवा आफूले सही मार्ग ठम्याउन सकिनको रहेन रहेछ भन्ने लाग्छ, अथवा जे गरियो त्यो समयको पश्चात थियो भन्ने लाग्छ?
होइन, मलाई अत्यन्तै गौरव लाग्छ र मैले त्यो विचारधारामा कुनै कमी देखेको छैन। तर मान्छेको प्रवृत्तिले गर्दा केही हाम्रा जुन नेतृत्वदायी साथीहरू छन् तिनीहरूले आफ्नो विचारप्रति, राष्ट्रप्रति र आफ्नो राष्ट्रिय गौरवप्रति उनीहरूले गद्दारी गरे। त्यसैले गर्दा मान्छेहरूले चाहिँ यो आक्षेप चाहिँ कम्युनिजम विचारमाथि पनि आयो।
होइन, मैले विचार र विचारधाराको कुरा होइन, तपाईँले जसरी सुशिक्षित गर्नुभयो र जुन किसिमको उनीहरूले जुन किसिमको दीक्षा भनौँ, सुदीक्षा भनौँ, कुदीक्षा लिए, त्यसप्रति चाहिँ आत्मग्लानि छ कि?
कुनै प्रकारको ग्लानि छैन र ती मान्छेहरू मैले जसलाई दीक्षित गरेँ ती मान्छेहरू अहिले कम्युनिस्ट पार्टीभित्र पनि जुन अडान लिइरहेका छन् मलाई अत्यन्त खुसी लाग्छ। र मेरा मित्र भनौँ अथवा मैले राजनीतिक शिक्षा दिएका अब जति पनि लेखनाथ भट्ट, के अरे लेखराज भट्ट, भीमरावलहरू, यिनीहरू सबलाई थाहा छ को हुन् भनेर र उनीहरू अहिले ठिक ठाउँमा छन् भन्ने मलाई लाग्छ। र त्यस्तो कुनै प्रकारको मलाई ग्लानि छैन र मैले मार्क्सवादी विचारधारा अथवा वामपन्थी राजनीतिक रुझानमा आउन पाएकोमा मलाई गौरव लाग्छ।
मैले अर्को पाटोतर्फ उद्वेलित गराउन खोजेको, मैले पृष्ठभूमिमा पनि आज हाम्रो मूल बहस केमा केन्द्रित हुन्छ भनेर तपाईँलाई भनिरहँदा पञ्चायतका कम्युनिस्टको गगनभेदी नारा लगाइरहँदा कता कता त्यो हिलो, त्यो बाछिटाहरू चाहिँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति पनि यो विस्तारवादी हो,
त्यो
यो अधिनायकवादी हो,
विस्तारवादी भन्ने मै हुँ।
त्यही त बनायो त।
र मैले कर्णालीमा जुन प्रकारको 1846मा यो गोर्खालीहरूले अतिक्रमण गरे 1846मा, र त्यसपछि गएर चाहिँ नि एक प्रकारको चाहिँ तपाईँको कस्तो भन्दाखेरि जुम्लाप्रति उनीहरूले राम्रो व्यवहार गरेनन्। किन लगत्तै राणाशाही सुरु भयो, राणाहरूले त अब देशभरि नै दमन गरे, त्यसमा कर्णालीमा अझ बढी दमन गरे र त्यो समग्र दमनको प्रतिक्रिया स्वरूप हामीले चाहिँ यिनीहरूले चाहिँ हामीमाथि एक प्रकारले बाहिरबाट आएर शासन गरे र हामीलाई चाहिँ हामीमाथि अत्याचार गरिरहेका छन्। र यो अत्याचारीहरूको नायकी को हो त भन्दाखेरि त त्यो त पृथ्वीनारायण शाह हो। र त्यसरी चाहिँ पृथ्वीनारायण शाह विस्तारवादी हो, पृथ्वीनारायण शाह चाहिँ अतिक्रमणकारी हो, पृथ्वीनारायण शाहको एकीकरण गर्ने कुनै आइडिया थिएन भन्ने सुरुका दिनहरूमा मैले त्यो लेखेँ। र तर त्यो इतिहासबारेको मेरो चाहिँ जुन अध्ययन थियो त्यो चाहिँ वास्तविक अध्ययन
अध्ययन पनि नभनौँ, त्यो कपोल कल्पित केही तथ्य र तथ्याङ्कहरूको सङ्कलन भन्नु न, सही वस्तुनिष्ठ अध्ययनले त त्यस्तो गलत निष्कर्षमा कहाँ पुर्याउँछ र?
होइन। त्यो मेरो आफ्नो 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 क्षेत्रको जुन प्रकारको अविकासले गर्दाखेरि त्यसप्रतिको प्रतिक्रिया थियो।
भूगोल विशेषलाई पनि किन आक्षेप लगाउने?
हो। अब त्यसपछि गएर जब म यतातिर आएँ मैले के देखेँ भन्दाखेरि जब पृथ्वीनारायण शाहको बारेमा वास्तविक इतिहास पढाउने काम मलाई कसले गर्यो, योगी नरहरिले गर्नुभयो।
योगी नरहरिले जब जुन दिन वास्तविक इतिहासको अध्ययन गराउनु भयो, ओहो पृथ्वीनारायण त त्यति बेलाको युगको माग रहेछ, पृथ्वीनारायण भनेको मान्छे त अर्कै रहेछ, त्यो त एउटा चाहिँ नि असाधारण पुरुष रहेछ, एउटा दैवी शक्ति भएको मान्छे रहेछ भन्ने कुरो पछिबाट योगी नरहरिका कारणले, योगी नरहरिले जब वास्तविक इतिहास हामीलाई जानकारी दिनुभयो र मलाई लाग्छ अहिले जो मान्छेहरूले भ्रम राखेका छन् पृथ्वीनारायणबारे, उनीहरूलाई त्यो वास्तविक इतिहास पढायो भने यो चाहिँ त्यस्तो प्रकारको उनीहरूले कसैले पनि आक्षेप लगाउने छैन, सबैले चाहिँ राष्ट्र निर्माताप्रति चाहिँ एउटा गौरव गर्नेछन् भन्ने मलाई विश्वास छ।
मेरो अघिको तर्क पनि त्यसैमा त हो नि, तपाईँलाई अलिअलि तुस, अलिअलि भत्कोस, अलिअलि आत्मग्लानी, त्यो गलत शिक्षा आफूले पाएर बुझेर त्यसरी नै सम्प्रेषित गर्नुमा चाहिँ थोरै काहीँ न काहीँ कुना कन्तरमा चाहिँ आत्मबोध छ कि छैन भन्न खोजेँ के?
होइन, त्यस्तो छैन। मैले किन भन्दाखेरि मैले मार्क्सवाद लेनिनवादबाट खास गरी स्टालिनबाट मैले भाषा सम्बन्धी, मैले चाहिँ नि जातीय आत्मनिर्णय सम्बन्धी जति पनि अध्ययन गरेँ र यहाँ नेपालमा सङ्घीयताको लागि मैले चाहिँ राजनीति मान्छेहरूलाई सिकाएँ हो, त्यो चाहिँ त्यो सबै त्यो जानकारी लिने, त्यो चाहिँ विविध उत्पीडित जाति राष्ट्र र विविध समुदायहरूको पीडालाई चाहिँ अध्ययन गर्ने मौका मैले चाहिँ मार्क्सवादी लेनिनवादी भएर मात्रै पाएको हुँ। र त्यसपछि गएर मलाई चाहिँ के लाग्यो भन्दाखेरि मार्क्सवादी लेनिनवादीले पनि जो यथार्थ हो, जो तथ्य हो, जो इतिहासको वास्तविक सत्य हो, त्यसलाई चाहिँ खोज्नुपर्छ भन्ने मार्क्सवाद भनेको it is a doctrine, यो कुनै चाहिँ डगमा होइन। त्यसैले गर्दाखेरि मार्क्सले चाहिँ हामीलाई दिशा दिनुभएको छ, सत्य खोज। त्यो सत्य खोज्ने इतिहासकार, इतिहास चेतना भएको योगी नरहरिले हामीलाई त्यो सत्य खोज्ने मार्ग दिनुभयो। र योगी नरहरि कुनै चाहिँ नि त्यस्तो डगमेटिक हिस्ट्रियन थिएनन् उनी।
तपाईँले मिसाइदिनु भयो क्या योगी नरहरिनाथ र स्टालिनलाई सँगै।
होइन, योगी नरहरिनाथ र स्टालिनलाई सँगै मिसाउने भनेको के हो भने जुन ज्ञान छ, जुन चेतना छ, त्यो त कुनै अलग अलग फरक त चिज होइन नि। त्यो त जो सत्य जान्न चाहने र इमान्दार मान्छेहरू त जहिले पनि एकै ठाउँमा हुन्छन् नि, त्यो विचारले केही त्यसमा असर गर्दैन।
अनि तपाईँले भने जस्तो डक्ट्रिन र डगमा यी दुईटा फरक शब्द हुन्, तर त्यो डोगमानिजम चाहिँ सबभन्दा बढी आज आफूलाई मार्क्सको, लेनिनको, स्टालिनको, एङ्गल्सको, माओ सेदुङको अनुयायी भन्नेहरूले चाहिँ त्यसलाई जडको रूपमा बुझेका छन् के?
हो, जडको रूपमा बुझेका छैनन्। तिनीहरूले चाहिँ के गरे भन्दाखेरि त्यसलाई एउटा व्यापारको वस्तु बनाएका छन्, आफ्नो निजी स्वार्थ पुरा गर्ने वस्तु बनाएका छन्। त्यसैले गर्दा तिनीहरू छिटै एक्सपोज भइसकेका छन्। र अहिले चाहिँ तपाईँको जुन हामीले हात्ती जस्ता विशाल नेता देखिरहेका जो व्यक्तिहरू छन्, तिनीहरू छिटै चाहिँ उनीहरूको हैसियत थाहा भयो। तिनीहरूले मार्क्सवाद बुझेका पनि छैनन्। तिनीहरूलाई मलाई लाग्छ मैले अझै पढाउनुपर्छ।
त्यतापट्टिबाट अब यता पृथ्वीनारायण शाह के हुन् आज वस्तुनिष्ठ ढङ्गबाट आजको समयबाट हेर्दाखेरि कस्ता पात्र हुन्?
पृथ्वीनारायण शाह चाहिँ नि एकजना इतिहासकारले अस्ति भर्खरै भन्नुभयो युगको माग हो, युग नायक हो भन्नुभयो। पृथ्वीनारायण शाह आफ्नो समयमा एउटा चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि खास गरी पृथ्वीनारायण शाहको इतिहास सही रूपमा मान्छेहरूले अध्ययन गरिरहेका छैनन्, अध्ययन गर्न पाएका छैनन्। जो क्रिटिकल हिस्ट्री छ त्यो अगाडि आएको छैन र नेपालको इतिहासै राम्ररी लेखिएको छैन भने आउने कुरो पनि भएन। र जहाँसम्म पृथ्वीनारायण शाहको कसरी उदय भयो भन्ने कुरो यसको घटनाको पछाडि पनि मान्छेहरू राम्ररी गएका छैनन्। जस्तो चाहिँ नि पृथ्वीनारायण शाहको उदय कसरी भयो भन्दाखेरि जयप्रकाश मल्लले केपुचिन पादरीहरू काठमाडौँ ल्याइसकेपछि त्यसको प्रतिक्रिया स्वरूप भ्यालीमा पनि एउटा प्रकारको एउटा त्यसको प्रतिक्रिया स्वरूप यहाँ धेरै मान्छेहरू रिसाए र त्यसमा सबभन्दा बढी रिसाउनेमा को थिए? रणजित मल्ल थिए भक्तपुरका। रणजित मल्लले के गरे त भन्दाखेरि रणजित मल्लको प्रधानमन्त्री हुनुहुन्थ्यो रामकृष्ण थापा भन्ने सिन्धुपाल्चोकका मान्छे र रामकृष्ण थापाको दाई काशीराम थापालाई जयप्रकाश मल्लले नुवाकोटमा गोर्खालीसँग युद्ध हार्यो, गद्दारी गरेको हो भनेर उसलाई चाहिँ यहाँ चाहिँ चाबेलमा काटे। काशीराम थापालाई काटिसकेपछि मेरो दाईको बदला लिन्छु भनेर जसरी पनि जयप्रकाश मल्ललाई म खतम गर्छु भनेर चाहिँ काशीराम थापा चाहिँ पाटनका काजी कहाँ गयो। काजीले भने त भक्तपुरमा जा, त्यहाँ चाहिँ प्रधानमन्त्री हो भनेर उनीहरूले सल्लाह गरेर रणजित मल्लसँग उसलाई प्रधानमन्त्री बनाए। त्यही रामकृष्ण थापाले चाहिँ के गर्यो भन्दाखेरि ठाउँ ठाउँमा पत्राचार गर्यो र बनारसको राजा बलबन्धन सिंहसँग यिनीहरूले चाहिँ एउटा यो समग्र दक्षिण एसियाका राजाहरूको एउटा चाहिँ बैठक गरे। त्यो बैठकबाट रणजित मल्ल चाहिँ अध्यक्ष र चाहिँ काशीराम थापा चाहिँ कमान्डर भएर काठमाडौँ आइसकेपछि, यहाँ भ्यालीमा आइसकेपछि रणजित मल्लको एउटै छोरा थियो, त्यो पनि मरिहाल्यो। र त्यो छोरा मरेपछि 80 वर्षको बुढो म केही गर्दिनँ भनेर उनी गुफा पसेको बेलामा उसले चाहिँ के गर्यो भन्दाखेरि काशीराम थापाले, हजुर यसरी बस्न मिल्दैन, हामी यो सम्पूर्ण यो दक्षिण एसियाकै इज्जतको सवाल छ, हिन्दू राष्ट्रको इज्जतको सवाल छ, हामी चाहिँ यसरी यहाँ चाहिँ नि पहिले पादरी आएका छन्, त्यसपछि अङ्ग्रेजहरू आउँछन्, यो त दास हुने भयो हाम्रो मुलुक, र यसको लागि त केही गर्नुपर्छ भनेपछि अनि रणजित मल्लले के गर्ने त भनेपछि उनले भने हजुरको छोरा पनि छोरै हो, मित छोरा पनि छोरै हो, मित छोरा ल्याएर आउनु पर्यो भनेर। त्यो मित छोरा को थियो त? गोर्खामा बिचरा पीडित रूपमा बसेको, श्रीमती पनि गरिब घरको भएको हुनाले श्रीमती पनि मकवानपुरको छोरी पनि फिर्ता गइसकेकी, माइत गइसकेकी, अब बाख्रा साख्रा गाई बाख्रा के चराएर बसिराखेका थिए, उनलाई त्यहाँबाट ल्याएर आए यिनीहरूले। रामकृष्ण थापा गएर आफै ल्याएर आयो। उनीहरूले ट्रेनिङ दिए। पृथ्वीनारायण शाह पहिले पनि गोरखनाथको कृपा त उनलाई छँदै थियो। नवनाथ 84 सिद्धको देश हो यो नेपाल भनेको, यहाँ ज्ञानको कुनै कमी छैन। पृथ्वीनारायणलाई त्यो दैवी चेतना दिने, त्यस्तो शक्ति दिने उनका गुरुहरू थिए। गोर्खामा धेरै ठुला ठुला सिद्ध पुरुषहरू थिए, तिनले उनलाई शिक्षा दिएका त छँदै थिए। उनीहरूकै कृपाले गर्दा पृथ्वीनारायणले त्यो चान्स पाए। उनलाई भक्तपुर दरबारमा ल्याएर ट्रेनिङ गरियो र उनलाई ट्रेनिङ गरेर रणजित मल्लले बनारस लिएर गए। बनारस लिएर गएपछि अनि भने तैँले चाहिँ नि यहाँ चाहिँ नि अङ्ग्रेजहरू धपाउनु पर्यो, सारा दक्षिण एसिया मुक्त गर्नु पर्यो भन्छस्, हिमवत खण्डको रक्षा गर्नु पर्यो भन्छस्, हामी कसरी गर्ने, हामीसँग चाहिँ धेरै कुराहरू कमी छ, ल मेरो छोरालाई तेरो छोरी दे भनेपछि त पृथ्वीनारायण शाहको चिना मागियो। चिना त तपाईँको एउटै गोत्रको रहेछ र बलबन्धन सिंह र पृथ्वीनारायणको, अब एउटै गोत्र भएपछि कसरी छोरी बिहा हुने? अनि हतार पतारमा त्यो रामकृष्ण थापाले त्यो चिना खोसे, यो होइन, यो केटाकेटी मान्छे कसको चिना ल्याएछ। र त्यसपछि गएर चाहिँ तपाईँको मणिकर्णिका घाटमा गएर एउटा अर्को चिना बनाइयो, गोत्र परिवर्तन गरियो, कश्यप गोत्र भारद्वाजबाट कश्यपमा बनाइयो।
कश्यपबाट भारद्वाज गोत्रबाट कश्यप बनाइयो।
र त्यसपछि गएर चाहिँ तपाईँको त्यो त्यहाँ चाहिँ बिहा भयो। अनि त्यसपछि उनले चाहिँ के गरे, एक बलबन्धन सिंहले आफ्ना समग्र हिमालय खण्डका मितहरूलाई मेरो ज्वाइँले सहयोग गर भने, एक। दुई, उनले किन सहयोग गर भने त्यो हिन्दुत्वको रक्षाका लागि, त्यो के को लागि, हाम्रो हिमाली सभ्यताको रक्षाका लागि।
हिन्दू भन्ने शब्द भन्दा पनि यसो भनौँ न, वैदिक सनातन परम्पराको रक्षाका लागि।
त्यसलाई चाहिँ नि उनले गरे, उनले रक्षा गरे, रक्षा गर्नका लागि गरेको हो। त्यसपछि गएर उनले के गरे त भन्दाखेरि पृथ्वीनारायण शाह एक्लै आएको होइन, पृथ्वीनारायण शाहलाई बलबन्धन सिंहदेखि लिएर रणजित मल्लसम्म र समग्र हिमाली खण्डका राजाहरूको समर्थन छ। र त्यसपछि गएर उनलाई चाहिँ बलबन्धन सिंहले चाहिँ 27-28 हजार बन्दुक दिनुभयो। अब यहाँ सबैसँग धनुर्काण्ड थियो, त्यहाँ गोर्खालीको बन्दुक ढ्याङ्ग पड्केपछि सब भागाभाग। र एकीकरणको चाहिँ नि ब्याकग्राउन्ड यस्तो छ।
भू रणनीतिक भूसामरिक अवस्थिति धेरैलाई थाहा पनि हुन्छ, इतिहास पढ्ने पर्गेल्नेहरूले। त्यो त्यति बेलाको समय थियो जति बेला भारतमा इस्ट इन्डिया कम्पनीको व्यापार मात्रै होइन, शासन नै सुरु गरिसकेका थियो।
हो हो शासन सुरु भइसकेको थियो डलहौजीको।
र तपाईँले स्मरण गर्नुभएको त्यो जयप्रकाश मल्लले क्यापुचिन पादरीलाई काठमाडौँ ल्याएको तिब्बतमाथि व्यापार र अरू रणनीतिक भूसामरिक रूपमा प्रभुत्व स्थापित गर्न।
हो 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 एक्ज्याक्टली दुईटा त्यस्तो लाइन छ। यहाँले भन्नुभएको त्यही हो, सत्य हो त्यो। त्यसको विरुद्ध एउटा के विरुद्धको चेतनाले दुईटा द्वन्द्व, त्यहाँ विचारको द्वन्द्व छ। त्यहाँ आज पनि हामीहरू जुन सभ्यताको द्वन्द्वको स्टेजमा आइपुगेका छौँ, आज स्यामुएल के अरे हन्टिङटनदेखि लिएर र तपाईँको चाहिँ फुकियामाहरूले यो कुरा गरिरहेका छन्।
स्यामुएल पी हन्टिङटन
आजको वर्ल्डको कन्ट्राडिक्सन के हो भन्दाखेरि सिभिलाइजेसनको कन्ट्राडिक्सन हो। त्यति बेला पनि त्यही कन्ट्राडिक्सन थियो। र त्यस्तो बेलामा पृथ्वीनारायण शाह एउटा धुरीको, एउटा समग्र दक्षिण एसियाको धुरीको नायक हो। पृथ्वीनारायणकै कारणले चीन रहेको हो। पृथ्वीनारायण कारणले भारतपछि स्वतन्त्र हुने अवसर एउटा त्यहीँबाट सुरु भएको थियो। त्यहाँको विद्रोहको दक्षिण एसियाकै विद्रोहको नेता हो।
उनले त्यसैले त त्यो तपाईँले त्यो अघि प्रसङ्ग उल्लेख गर्नुभयो नि, त्यो बनारस भनौँ अथवा काशी जाँदाखेरि भनिएको सबभन्दा बहुचर्चित उनको दिव्य उपदेशको अंश नै छ नि कि यो असली हिन्दुस्तान रहेछ।
हो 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 असली हिन्दुस्ताना भनेको उनले त्यही कारणले भनेको हो। र यसको ब्याकग्राउन्ड चाहिँ के छ भन्दाखेरि यो कहाँसँग जोडिएको छ भन्दाखेरि पहिलो कुरा त रणजित मल्लको जुन त्यो भक्तपुरका राजा छन् रणजित मल्ल, उनलाई किन त्यहाँ चाहिँ कमान्डर अध्यक्ष बनाइयो भन्दाखेरि त्यसको पछाडि पनि कारण छ। यो धेरैलाई थाहा छैन यो कुरा। यो बनाउनुको कारण के हो भने त्यो सन् 1402मा दिल्लीमा आएर 1400मा दिल्लीमा आएर तैमुर लङ भन्ने समरकन्दको शासकले 2 वर्ष कब्जा गर्यो, हजारौँ मान्छे मार्यो, हजारौँ मान्छेहरूलाई रक्तपात तपाईँको मचाएर कैयौँलाई दास बनाएर लिएर गयो, आइमाईहरू सबलाई चाहिँ वेश्या बनायो। र त्यो तैमुर लङ तपाईँको जब नेपाल, चीन, समग्र जापानसम्मलाई आक्रमण गर्न आयो, त्यसलाई चाहिँ हरिद्वारमा चाहिँ नि जुम्लाको राजकुमार वत्सराज शाहीले काटेको थियो, बलिराज शाहीको छोरा। उसलाई काटेपछि बलिराज श्री 5 भएका हुन्। त्यसै नेपालका राजाले श्री 5 लेखेको होइन, पाँचै महाद्वीप जति पनि विश्वमा छन् त्यसको सुजरेन्टी नेपालले प्राप्त गरेको हो। त्यस्तो सुजरेन परिवारभित्रको त्यो चाहिँ एउटा ठकुरी भनेर थकुजुजु भन्छ नि, यिनीहरू जुम्लाको यो चाहिँ नि जयस्थिति मल्ल भनेको जुम्लाको राजकुमार हो। त्यसलाई जसरी ल्याइएको थियो त्यसरी नै रणजित मल्ल उसैको परिवारको थियो र यो चाहिँ नि गएर यो जुम्लाको राजकुमारले समग्र दक्षिण एसियालाई कुनै समय मुक्त गरेको थियो। त्यसैले गर्दाखेरि रणजित मल्ललाई दक्षिण एसियाका सारा राजाहरूले हाम्रो राजाहरूको अध्यक्ष भनेर त्यसै मानेका होइनन्। त्यसरी त्यो अध्यक्षको छोरोको रूपमा, त्यसको प्रतिनिधिको रूपमा पृथ्वीनारायणले काम गरेको हो। पृथ्वीनारायण भनेको साम्राज्यवादको, विदेशी उपनिवेशवादको विरुद्ध दक्षिण एसिया मात्रै होइन समग्र एसियाको जागरणको नेता हो। त्यसैले पृथ्वीनारायणलाई पढे लेखेको थिएन, कुनै एकीकरणको धारणा थिएन। पृथ्वीनारायण चाहिँ नि यो चाहिँ अत्ता नपत्ताको मान्छे हो, पृथ्वीनारायण शाह आक्रमणकारी हो, पृथ्वीनारायण शाह विस्तारवादी हो भनेर अहिले जुन वितण्डा क्रिस्चियनहरूको पैसा खाएर अथवा विदेशीहरूको पैसा खाएर केही यहाँका चाहिँ तपाईँको चाहिँ नि बिकेका दलाल चाहिँ तपाईँको मानसिकताका मान्छेहरूले पृथ्वीनारायणमाथि जुन हिलो छ्यापिरहेका छन् त्यो कुरा हामीलाई नेपालीहरूलाई सही हुन सक्दैन।
र त्यो कुराका लागि त मैले त्यही विरोधाभास पर्खेल्न खोजेको क्या, अलिकति इतिहास पृष्ठभूमि र त्यो समयको रणनीतिक भूसामरिक विषयको चर्चापछि त्यसमा सबभन्दा बढी हिलो कसले छ्यापेका छन् भन्दा तपाईँहरू जस्तै आफूलाई कम्युनिस्ट हुँ भन्ने ढोङ्गीहरूले त्यस्तो गरेका छन् कि। तपाईँलाई ढोङ्गी भने होइन, तर त्यो ढोङ रच्नेहरूले।
होइन, त्यस्तो हिलो कसैले पृथ्वीनारायणमाथि छ्याप्छ भने ढोङ्गीमा, त्यो ढोङ्गी मात्रै होइन, त्यो शालिग ढाल्ने त क्रिस्चियनहरू हो।
शालिग सबभन्दा बढी कसले ढाल्यो पृथ्वीनारायण शाहको शालिग?
केपुचिन पादरीलाई लखेटे, अङ्ग्रेजहरूलाई लखेटे, साम्राज्यवादीहरूको षड्यन्त्र हो। त्यो पुरानो रेसिपी पृथ्वीनारायण शाहसँग उनीहरूले फेरेका हुन्।
आवरण के थियो त? कम्युनिस्ट थिएन?
आवरण त उनीहरूले चाहिँ तपाईँको यो वास्तवमा के छ भन्दाखेरि नि, अब त्यो हाम्रो राधाकृष्ण मैनालीले लेखेको किताबमा तपाईँको चाहिँ नि त्यो नदेखे इतिहासमा तपाईँको चाहिँ नि त्यो जुन यो 46 को चाहिँ नि एमालेको बैठकमा होइन, तत्कालीन मालेको बैठकमा विदेशीका हतियार राजतन्त्र फाल्नलाई ल्याउने जो हतियार थिए नि, तिनै हतियार पछि चाहिँ नि गएर अर्को तथाकथित कम्युनिस्टहरूलाई दिइयो।
मैले नलेखेको इतिहास तत्कालीन माले भनौँ न, होइन, भलै त्यो विषयमा त माधव कुमार नेपालप्रति लक्षित गर्नुभयो। त्यो बैठकमा माधव कुमार नेपालले चाहिँ तिमीहरूलाई म हतियार पनि दिन्छु राजतन्त्र फाल्न अथवा यो जनआन्दोलनलाई सफल बनाउन भन्ने विषयमा माधव नेपालले खण्डन गरिसकेका छन्। खैर यो विषय एउटा बहसको विषय छँदैछ, रहन्छ। मैले भने नि त्यो विरोधाभास चाहिँ आफू कम्युनिस्ट पनि हो, सच्चा कम्युनिस्ट पनि हो, मार्क्सवादी हो पनि भन्ने र त्यही आवरणमा त्यही नाममा इतिहासको धरोहरको विनाश पनि गर्ने र फेरि पृथ्वीनारायण शाह सही हुन् पनि भन्ने यो विरोधाभास हो कि चेत खुल्या हो कि नबुझ्या हो कि अल्पसम्मको हो कि बुझाइ हो कि के हो?
एक्ज्याक्टली तपाईँले भनेको सही हो, नबुझेको, नथाहा पाएको, इतिहासको जानकारी नभएको, आफ्नो राष्ट्रको गौरवको बारेमा जानकारी नपाएको। कम्युनिस्ट भनेको स्वाधीनताको, कम्युनिस्ट भनेको चाहिँ नि आफ्नो राष्ट्रको, आफ्नो राष्ट्रिय गौरवको, जसले चाहिँ नि तपाईँको चाहिँ नि त्यसलाई महत्त्व दिँदैन त्यो कम्युनिस्ट हुन सक्दैन।
कम्युनिस्टहरू त आफूलाई आदर्श रूपमा त उनीहरू अन्तर्राष्ट्रियवादी हुन्, उनीहरूको कुनै राष्ट्र हुँदैन, भूगोल हुँदैन,
होइन, त्यस्तो अन्तर्राष्ट्रियतावादी त हामी नेपाल होइन, त्यस्तो छैन।
राज्यविहीन वर्गविहीन होइन र आदर्श
त्यो त कुनै आउने हजारौँ वर्षपछिको कुरा हाइपोथेसिस हो, त्यो सत्य हुन पनि सक्छ नहुन पनि सक्छ, त्यही नै सब समग्र चिज हो भनेर भन्दैनौँ हामीले।
जहिले भए पनि आदर्श त त्यो हो नि त। आज पनि त जुनसुकै कम्युनिस्टहरूले त्यही अन्तर्राष्ट्रिय मजदुर आन्दोलनको त्यो गीत त गाउँछन् नि, त्यही गाथा त गाउँछन् नि,
होइन, त्यो गाउनुको अर्थ आफ्नो राष्ट्रलाई बिर्सिने, आफ्नो राष्ट्रलाई हेर्दै नहेर्ने, आफ्नो राष्ट्रको महत्त्वलाई नै उ नगर्ने भन्ने छैन। कम्युनिस्टहरू नै साम्राज्यवाद र उपनिवेशवादका सबभन्दा बढी अग्र भूमिकामा रहेको हुनाले
अग्रभूमिकामा पनि र बुख्याचा पनि भएको दुइटै हो है।
होइन, बुख्याचा त तपाईँको तिनीहरूमध्ये कसैलाई किनेर त्यो पहिलेदेखि हुँदै आएको छ। जसलाई एउटा चाहिँ लेनिनले पनि कार्ल कास्कीहरूलाई कसरी एक्सपोज गर्नुभयो, किन उनीहरूले चाहिँ अन्धराष्ट्रवादी भए पनि उहाँले त्यसलाई एक्सपोज गर्नुभयो।
कोही तथाकथित अन्तर्राष्ट्रियतावादी भएर विदेशीको एजेन्ट भयो भने पनि त्यसलाई पनि एक्सपोज गर्नुभयो। आज कम्युनिस्ट कतिपयले त कम्युनिस्ट हामी हुँदै होइनौँ भनिसके र तपाईँ कतिपय पार्टीहरूले बिस्तारै बिस्तारै कम्युनिस्टका प्रिन्सिपलहरूलाई छोडेर गइसके र त्यस्तो चाहिँ अवस्थामा यिनीहरू कम्युनिस्ट हुन् कि होइनन् भनेर पहिलेदेखि शङ्काको घेरामा रहेका मान्छेहरूले आज कम्युनिजमको आवरणमा विदेशीहरूको एजेन्डालाई ल्याएर हाम्रो राष्ट्रिय नायकलाई, हाम्रो जातीय नायकलाई, हाम्रो संस्कृति सभ्यताको एउटा सर्वोच्च प्रतीकलाई हिलो छ्याप्छन् भने तिनीहरू कम्युनिस्ट हुन सक्दैनन्। तिनीहरू वास्तवमा कुनै निष्ठ पनि हुन सक्दैनन्, तिनीहरू अनिष्टकारीहरू हुन्। र त्यसैले गर्दा त्यस्ताको बारेमा कुरा गर्नु नै अर्थहीन छ। र तर यदि नेपाली तपाईँका श्रोताहरूले, अन्नपूर्ण टेलिभिजनका श्रोताहरूले भनिदिनु पर्ने छ भने म भन्न तयार छु, अन्यथा होइन भने त्यसमा हामीले समय खर्च नगर्दा हुन्छ।
जस्तो हुन त वस्तुनिष्ठ व्याख्या गर्नुपर्छ, इतिहासको निर्मम पनि गर्नुपर्छ र सौहार्द पनि गर्नुपर्छ।
हो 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 हो
पृथ्वीनारायण शाहका विषयमा चाहिँ दुई किसिमको अतिवाद छ क्या। एक थरीले उनी राष्ट्रनायक हुन्, उनका विषयमा प्रश्न गर्नै हुँदैन, रौँ चिरा कहीँ पनि प्रश्न उठाउनै पाउँदैन। अर्को थरीले भन्छन् उनलाई हेग लानुपर्छ भनेको त्यो ढङ्गको के, त्यो ढङ्गको कुरा पनि, त्यो ढङ्गको न कुनले कति पढाएको थिए के गरेको थिए भन्ने विषयदेखि लिएर कैयौँ धार्नी तपाईँको नाक कान काटिएको किर्तिपुरको विभत्सताको विषयमा पनि चर्चा गर्छन्। त्यसैले यसको मजदार चाहिँ के हो?
त्यो त होइन, उनले खेदेका केपुचिन पादरीहरूका सन्तानहरू अथवा केपुचिन पादरीहरूका तपाईँको चाहिँ अहिले पादरी कुनै केपुचिन पादरीकै लाइनबाट आएका, उनीहरूले नै बेनिफिट दिएर आएका मान्छेहरूले भनेको कुरालाई हामीले कुनै महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्दैन।
होइन, चर्चा आइसके पछाडि र त्यो बोली मुखर हुँदै गएपछि भ्रम त चिर्नु पर्यो, भ्रम हो भने होइन भने स्वीकार्नु पर्यो।
र हामीले चाहिँ नि होइन, त्यो भ्रम हामीले इतिहासको यथार्थलाई अगाडि सार्ने हो। र त्यो जुन प्रकारका हावा कुरा आइरहेका छन् नि, जस्तो यति धार्नी भनेर त्यहाँ त्यति मान्छे नै छैनन्, मान्छेकै तौल गरे पनि त्यति चाहिँ नि 17 धार्नी चाहिँ नपुग्ने अवस्थामा चाहिँ नि त्यो चाहिँ नाक चाहिँ 17 धार्नी थिए भनेर त्यस्ता हावा कुराहरू हुन्।
त्यो 17 धार्नीको कुरा थियो होइन।
त्यति बेला यो कुराहरूको करिब करिब खण्डन भइसकेको थियो। र चाहिँ यसलाई चाहिँ नि बेला मौकामा केही नक्कली मयुरहरूले नयाँ तरिकाले अझ फेरि त्यसलाई चाहिँ सजाएर एउटा चाहिँ भ्रम सिर्जना गरेको मात्रै हो। त्यो कुनै यथार्थ त्यसमा छँदा पनि छैन। पृथ्वीनारायण शाहको त त्यो के अरे चाहिँ किर्तिपुरका मान्छेहरूले त उनलाई युद्धमा समातिसकेपछि पनि यो हो, यो त राजा हो, यो ठकुरी हो, यसलाई त हामीले सम्मान गर्नुपर्छ भनेर फेरि छोडेको ठाउँ हो। पृथ्वीनारायण शाहले चाहिँ नि अत्यन्त त्यो माया गरेको ठाउँ हो। उनले काठमाडौँका कुनै पनि जनतालाई
आज पनि त्यहाँ एउटा त्यस्तो प्रतीकात्मक ढुङ्गो छ जहाँ किर्तिपुरहरू जहिले गएर थुक्छन् भनेर भन्ने बिम्ब चलिरहन्छ त।
होइन। त्यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ एक थरी मान्छेहरू कस्ता छन् तपाईँको चाहिँ नि, एक थरी मान्छेहरू पृथ्वीनारायणलाई दोष दिने, एक थरी मान्छेहरू बाहुनलाई दोष दिने, एक थरी मान्छेहरू चाहिँ तपाईँको अब जस्तो बाहुनवाद भन्छन् क्या, के हो बाहुनवाद भने? एउटा त खसहरूमा त वर्ण विभाजन भएपछि त वर्ण त उही घरको ज्ञान कर्म गर्ने बाहुन भइगयो, सुरक्षा कर्म गर्ने क्षेत्री भइगयो, खेतीपाती गर्ने विश्वकर्मा भइगयो, व्यापार गर्ने वैश्य भइहाल्यो, एकै चार भाइहरू, त्यसरी वर्ण विभाजन भएको छ। त्यस्तो वर्ण विभाजन भएकोमा एउटा वर्णको पनि मात्रै त्यसको वाद बनाएर, ब्राह्मणवाद बनाएर त्यो जुन प्रकारको त्यो इस्यु बनाइयो नि, त्यो सबै पादरीहरूले गरेका छन्। राइजिङ नेपालका पुराना ठेलीहरू पल्टाउनुहोस्, त्यहाँ विभिन्न फादरहरूले फेटालिजम एन्ड डेभलपमेन्टको कुरा त्यहाँ उठाएका छन्। र यो भाग्यवाद हो, यो धर्म हो, यो नेपालको
तपाईँले भनेको प्रसङ्गको विषयमा त यस अगाडि डाक्टर युवराज सङ्ग्रौला आउनुभएको थियो, उहाँले तपाईँले त्यो जुन पुस्तकको प्रसङ्ग उठाउनुभयो फेटलिजम एन्ड the डेभलपमेन्ट, त्यो पुस्तकका लेखक कोबाट परिचालित थिए, उहाँको शब्द है, मेरो शब्द होइन, मलाई थाहा छैन।
हो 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 उनीहरू क्रिस्चियनबाट परिचालित।
उहाँले चाहिँ भनेअनुसार लियो रोजको पुस्तकको भूमिका जो मण्डलाबाट निस्केको थियो त्यसको भूमिका लेख्ने एकजना बेलायतीले फेटलिजम एन्ड डेभलपमेन्ट भन्ने पुस्तकका लेखक डोरबहादुर विष्ट चाहिँ सिआइएबाट परिचालित थिए भनेर मैले भनेको छैन है, डाक्टर युवराज सङ्ग्रौलाले अघिल्लो साता भन्नुभएको थियो।
हो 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 हो। अब उहाँको चाहिँ नि आफ्नो सम्पर्क त्यो त छँदैछ डोरबहादुर विष्टको, तर उहाँ कति बेला चाहिँ पश्चिमाहरूसँग लाग्नुभयो भन्दाखेरि यो चाहिँ नि तपाईँको कर्णालीको इतिहास अध्ययन गर्नका लागि इटालीका एउटा इतिहासकार आउनुभयो। त्यो इतिहासकारले आफ्ना धेरै उहरू ल्याएर आउनुभयो, चेलाहरू। त्यसमा बेलायतको विश्वविद्यालयको लन्डन युनिभर्सिटीका डाक्टर हाइमेनडोर्फ आउनुभयो।
तिनै हाइमेनडोर्फले के गरे भने यहाँका नेपालका विभिन्न इतिहासकारहरू जसलाई योगी नरहरिनाथले इतिहास प्रकाशन मण्डलमा राख्नुभएको थियो अथवा काममा लगाउनु भएको थियो, उहाँकै चेलाहरूलाई लिएर गएर उनीहरूले पछिबाट के गरे त भन्दाखेरि यो एउटा नेपाललाई घात गर्ने, नेपालको सामाजिक द्वन्द्व उत्पन्न गर्ने, नेपालको चाहिँ एउटा चाहिँ जुन एउटा विविध जातिका जनतामा जुन प्रकारको एकता समझदारी छ त्यसलाई तोड्ने खालको चाहिँ अन्तर्राष्ट्रिय षड्यन्त्रका तिनीहरू सूत्रधार भएर गए। त्यसमा एउटा चाहिँ डाक्टर डोरबहादुर विष्टजी हुन् र उहाँ चाहिँ त्यस्तो प्रकारको गलत इतिहास लेख्ने मान्छे हो र त्यही प्रकारको द्वन्द्व आज पनि पश्चिमाहरू हामी कहाँ चाहिँ उत्पन्न गर्न चाहन्छन्। जबकि कम्युनिस्टहरूले के भनेका थिए? कम्युनिस्टहरूले भनेका थिए नेपालको द्वन्द्व के हो, नेपालको समस्या के हो भन्दाखेरि एक त हामी चाहिँ नि अर्ध औपनिवेशिक अवस्थामा छौँ, दोस्रो हामी चाहिँ अर्ध सामन्ती अवस्था छौँ भनेका थिए। अर्ध सामन्ती भन्नाले खास गरी इकोनोमिक प्याटर्नलाई लिएको हो। अर्ध औपनिवेशिक भन्नाले हाम्रो त सुगौली सन्धिमा त हाम्रो हजारौँ वर्ग किलोमिटर जग्गा त हाम्रो त विदेशमा छ नि, अहिले पनि चाहिँ हामीहरूको नेपालको अहिलेको सिमाना पारी छ।
जियोपोलिटिक्सलाई
त्यसैले गर्दाखेरि नेपालको चाहिँ नि त्यो जुन नेपालको समस्या हो त्यो समस्यालाई डाइभर्ट गर्ने औपनिवेशिक षड्यन्त्र हो र त्यो षड्यन्त्र अन्तर्गत उनीहरूले के गरे भने ए तिमीहरूले गलत धर्म मानिरहेका छौ, तिमीहरूका सोचै गलत छन्, तिमीहरूका व्यवहार गलत छन्, तिमीहरूका खानपिन गलत छन् भनेर हामीलाई दोष लगाउने, आफ्नै के अरे आकाशतिर थुक्ने खालको एउटा चाहिँ नि शिक्षा उनीहरूले यो औपनिवेशिक तत्त्वहरूले हामीलाई दिए। त्यसैले गर्दा यो तत्त्वको विरुद्ध को खडा भयो त भन्दाखेरि योगी नरहरि खडा हुनुभयो, स्वामी प्रपन्नाचार्य खडा हुनुभयो। अहिले पनि त्यस्तो चाहिँ नि धेरैजसो इतिहासकारहरू अहिले आइरहेका छन् र हामीहरूले चाहिँ त्यो हाम्रो एउटा स्कुल नेपालमा मात्रै सुरु भएको छैन। तपाईँले हेर्नुहोस्, इन्डियामा जानुभयो भने तपाईँको चाहिँ नि अहिले त्यो ठाणे भन्ने ठाउँमा ओरिएन्टल लर्निङ इन्स्टिच्युट सुरु भएको छ। उसले हाम्रो इतिहासलाई हुँदै नभएको यहाँ चाहिँ नि खण्डित गर्ने हाम्रो समाजलाई। तपाईँको कहाँ छन् मङ्गोलियनहरू? मङ्गोलियाबाट त कोही नेपालमा आएकै छैन। त्यसै मङ्गोलाइट भनेर एउटा जात खडा गरिदियो, कोही आर्यबाट आएकै छैन, इरानिन भन्ने आर्य खडा गरिदियो। अब चाहिँ तपाईँको बाहुनहरूको इतिहास हेर्दाखेरि हाम्रो के छ, एक थरी पश्चिम जुम्लाकालाई हामीले कुमाई भन्छौँ, पूर्व जुम्लाकालाई पूर्वीय भन्छौँ। बाहुनहरू नै जुम्लाबाटै आएका छन्। मानव जातिको उत्पत्ति स्थलै जुम्ला हो भनेर मैले भनिरहेको छैन। यो कुरा त तपाईँको चाहिँ नि हङ्गेरीबाट आएको थियो, के अरे एकजना चाहिँ एलेक्जेन्डर the चुमाले यो कुरा भन्नुभएको छ। यो कुरा चाहिँ तपाईँको रसियाका चाहिँ एकजना अर्को आँखा विशेषज्ञले यो कुरा भन्नुभएको छ, मोल्दासेप भन्नेले। त्यसपछि गएर चाहिँ तपाईँको यो जति पनि यो चाहिँ मानव जातिको उत्पत्तिको बारेमा योगी नरहरि लगायत धेरैजसो विद्वानहरूले भन्नुभएको छ। र त्यसपछि गएर चाहिँ तपाईँको यो हामी कोही मङ्गोलियाबाट आएका शरणार्थी होइनौँ किराँतीहरू भनेर स्वामी प्रपन्नाचार्यले त पुस्तकै लेख्नु भएको छ। र यस्तो हामीलाई नक्कली इतिहास पढाउने लर्ड मकाउली र उसका चेलाहरूले आएर यहाँ चाहिँ तपाईँको यो म्याक्स मुलर जस्ता ठग फटा यिनीहरू चाहिँ पश्चिमाहरूका दलाल, यिनीहरू क्रिस्चियनहरूका चाहिँ भरौटेहरूले हाम्रो इतिहासलाई, हाम्रो सामाजिक सद्भावलाई बिथोल्ने, हामीमाथि द्वन्द्व लाद्ने र अहिले त्यही कुरोलाई क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा टूले तपाईँको चाहिँ त्यसलाई हावा दिएको छ। त्यसलाई अरबौँ रुपियाँ खर्च गरेर 1995मा कोरियामा पहिलो प्रोजेक्ट जोसुवा 1 बन्यो, जसले 44 लाख भारतका दक्षिण भारतका दलितहरूलाई तपाईँ क्रिस्चियन बनायो। 1 करोड 60 लाख तपाईँको बुद्धिस्टहरूलाई श्रीलङ्कामा उनी क्रिस्चियन बनायो। तपाईँ 2 करोड चाहिँ मुसलमानहरूलाई बङ्गलादेशमा उनीहरूले क्रिस्चियन बनाइसकेपछि उनीहरूले भने यो यतिका यो चाहिँ क्रिस्चियन राष्ट्र, यो चाहिँ मुस्लिम राष्ट्र, यो कहाँबाट एउटा हिन्दू भन्ने आयो यो नेपाल, यसलाई हटाऊ भनेर तपाईँको हेर्नुहोस् एकातिर चाहिँ भ्याटिकनबाट आयो पोप र तपाईँको चाहिँ गोवामा उसले भन्यो कति पैसा लाग्छ म दिन्छु, त्यो हिन्दू भन्ने हटाऊ यहाँ यो भनेर उसले गोवामा बोलेको छ। र त्यसपछि गएर यहाँ उनीहरूले प्रोजेक्ट जोसुवा 1 अन्तर्गत चार्ल्स मेन्डिज भन्ने मान्छेको नेतृत्वमा यहाँका सारा पोलिटिकल पार्टिजहरूलाई किनिएको छ। र योभन्दा
यस्तो कुराहरू जहिले भनेको सुनिन्छ होइन, यसमा प्रमाण खोज्दा भेटिन्छ कि भेटिँदैन थाहा भएन, बा तपाईँहरूसँग छ कि? यो उपल्लो स्तरका राजनीतिज्ञले भन्छन् कसरी धर्मनिरपेक्षता घुसाइयो, को पात्र त्यहाँ परिचालित भयो भनेर त्यहाँ अमुक अमुक नामका विषयमा पनि भनिन्छ।
तात्कालीन सभामुखदेखि लिएर तात्कालीन गृहमन्त्रीसम्महरूले त्यसलाई घुसायो भनेर भनिन्छ। पार्टीभन्दा देशभन्दा पनि शक्तिशाली हुन्छन् त्यस्ता पात्र कि यो अफवाह हो? कसरी भन्न सकिन्छ राजनीतिज्ञहरूलाई किन्यो भनेर? प्रमाण हुन्छ?
प्रमाण, तपाईँको प्रमाण त तपाईँहरू पत्रकारले जान्ने कुरा हो। तपाईँ प्रेसको मान्छे हुनुहुन्छ। तपाईँको चाहिँ नि एउटा पत्रकारले लेख्यो एउटा समाचार, प्रचण्डलाई नर्वे बोलाएर तपाईँको 14 अरब रुपियाँ दिइयो प्रचण्डलाई धर्मनिरपेक्ष बनाउनलाई। उसले त्यो पैसा बाबुरामलाई बोलाएर चाहिँ स्विस ब्याङ्कमा राख्यो र त्यही पैसा परिचालित भएर एक नम्बर पार्टी भयो संविधान सभाको पहिलो निर्वाचनमा भन्ने एउटा त्यो छ। त्यसमा खोज्नुहोस् तपाईँले, अथवा यो नेपाल सरकारले त खोज्ने कुरो भएन, किनभने सबै तिनीहरू किनिएका छन्। र दोस्रो कुरा चाहिँ तपाईँको यो चाहिँ नि भानु आचार्यले नर्वेको चाहिँ नि महालेखा नियन्त्रकलाई यहाँ निम्तो दियो। भानु आचार्य जीवितै छन् र उनले चाहिँ दिएर आएर उनले चाहिँ त्यो नर्वेको चाहिँ नि महालेखा नियन्त्रकलाई कसलाई भेटाए? तपाईँ सुभाष नेमाङलाई भेटाए। सुभाष नेमाङले त्यहाँ चाहिँ पछि भानु आचार्यले नराखेर उसले डाइरेक्ट सुभाष नेमाङसँग भेट्दै गयो र त्यसपछि गएर उसले चाहिँ त्यहाँ केपी ओलीलाई पनि इन्फ्लुएन्स गर्यो भनेर त्यहाँ चाहिँ त्यो कुरा आइरहेको छ। यो त्यसपछि गएर केपी ओलीले यो संविधानमा धर्मनिरपेक्ष राखे। 90% जनताले जब यो संविधान सभा दोस्रो संविधान सभामा जब जनताको बिचमा चाहिँ अभिमतको लागि गएको फारममा 90% जनताले, त आश्चर्य लाग्छ मलाई त। तपाईँको चाहिँ नि तपाईँले अस्ति मात्रै यहाँ बोलाउनु भएको थियो एकजना क्रिस्चियन पास्टरलाई, उहाँ हिन्दू धर्मको कुरा गरिराख्नु भएको छ। त अनि कोही पनि तपाईँको क्रिस्चियनहरू चाहिँ तपाईँको अरूले पनि हिन्दू धर्मको कुरा गरिरहेछन्।
केबी रोकायो,
तपाईँको चाहिँ नि यो मुसलमानहरूले चाहिँ नि हिन्दू राष्ट्र चाहिन्छ नेपाल भनिराखेका छन्। तर चाहिँ तपाईँको यो के भइराखेको छ, यो सारा सबले हिन्दू राष्ट्र चाहिन्छ भन्ने रातारात नेताहरूले चाहिँ त्यो पनि इन्डियासँगको उनीहरूको जुन सम्बन्ध थियो त्यसलाई समेत उनीहरूले धरापमा पारेर उनीहरूले चाहिँ यसलाई रातारात हिन्दू राष्ट्र बनाए। र यो हिन्दू राष्ट्र यसरी बनाउनु पर्ने कारण के हो?
हटाए,
हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष राखे, त्यो राख्नुको कारण के हो? केपी ओलीले त कहिले धर्मनिरपेक्ष माग गरेका थिएन।
के हो कारण? के हो?
कारण क्रिस्चियनहरूको पैसा हो, कारण अन्तर्राष्ट्रिय खेल हो। कारण के हो? जियोनिस्टहरू जो अहिले रुल गर्छन् वर्ल्डमा, कर्पोरेटहरू जो नक्कली ज्युजहरूले गर्छन्, जो असली ज्युज त यस्ता काम गर्दैनन्।
ज्युजहरू
फेरि एउटा नक्कली ज्यूको ग्याङ छ जसले वर्ल्डलाई रुल गर्छ। त्यो तिनीहरूको विरुद्ध अमेरिकामा चाहिँ कर्पोरेटहरूको विरुद्ध आन्दोलन भएको थियो सन् 2010मा। तर तपाईँको यहाँ त हामी कहाँ त हामी त त्यस्ता आन्दोलन गर्दै गर्दैनौँ, हामी त नचाहिने।
वाल स्ट्रिट विरुद्धको आन्दोलन।
हजुर हो, उसको विरुद्धको जुन आन्दोलन त्यहाँ थियो त्यहाँ भयो, तर यहाँ त्यस्तो आन्दोलन हुँदैन। तर त्यहाँ अस्ति म अमेरिका जाँदाखेरि मैले चाहिँ हिन्दू राष्ट्रको चाहिँ एउटा 60 देशका हिन्दूहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन भइराखेको थियो। त्यहाँ 100 वर्ष अगाडि जुन ठाउँमा जयपृथ्वीबहादुर सिंह जानुभएको थियो त्यहाँ म गएँ। योपालि नेपालबाट मलाई मात्र बोलाएको थिएँ, म गएँ। मैले त्यहाँ आफ्नो कार्यपत्र पेस गरेँ। मैले हिन्दू राष्ट्र चाहिन्छ नेपाल, किन के को लागि हिन्दू राष्ट्र चाहिन्छ भन्दाखेरि त कसैले पनि मैले त्यहाँ यो कुरा पनि भने, पहिलो कुरा त हिन्दू रिलिजन होइन, हिन्दू धर्म हो भनेर भने मैले। र दोस्रो कुरा मैले के भने भने यो रिलिजनको विरोध गरे हो मार्क्सले। अफिम भनेको त्यो जुन खान्छ नि अफिम हो, यो भनेको रिलिजनलाई हो, क्रिस्चियनिटीलाई हो। मार्क्सको बाउ हेनरिक मार्क्सलाई तपाईँको सबभन्दा राम्रो वकिल जर्मनीमा, त्यो वकिललाई कामै गर्न दिएनन् क्रिस्चियनहरूले र जबरजस्ती क्रिस्चियन बनाएपछि मार्क्सको घरमा रडाको पर्यो। उनीहरू ज्युज थिए बिचरा, उनीहरूको घरमा रडाको पर्यो। र तपाईँको त्यसपछि गएर के भयो त भन्दाखेरि कार्ल मार्क्सको फेरि गुरु हुनुहुन्थ्यो को तपाईँको चाहिँ फायरबाख, लुडविग फायरबाख भन्ने दार्शनिक चाहिँ मार्क्सको गुरु हुनुहुन्थ्यो। उहाँले क्रिस्चियनिटीको धज्जियाँ उडाएर इसेन्स अफ क्रिस्चियनिटी भन्ने किताब लेख्नु भएको छ। यो भनेको चाहिँ यो तपाईँको अहिले हेर्नुहोस्, तपाईँले डाक्टर तिलक अस्ति यहाँ चाहिँ श्रेष्ठ आउनुभएको थियो अमेरिकाबाट, उहाँले भन्नुभयो जिसस क्राइस्ट कुनै क्रिस्चियनै होइन भनेर भन्नुभयो उहाँले, उहाँको अध्ययनको त्यो निष्कर्ष छ भन्नुभयो। र चाहिँ तपाईँको यो पछिबाट एउटा चाहिँ केही नक्कलीहरूले चाहिँ यो चाहिँ अफ्रिकनहरू एसियनहरूको दिमागसँग खेल्नका लागि औपनिवेशिक प्रपञ्चलाई अगाडि बढाउनका लागि गरिएको यो चाहिँ राजनीतिक षड्यन्त्र बाहेक केही पनि होइन भनेर ती विद्वानहरू भन्छन्। अब यसको बारेमा धेरै लामो व्याख्या गर्नलाई अब समय पनि हामीसँग छैन, तर कुनै बेला गरौँला। तर मलाई अहिले के लाग्छ भन्दाखेरि यो चाहिँ तपाईँको एउटा अन्तर्राष्ट्रिय रूपमा कसलाई कम्युनिस्ट बनाउने, कसलाई चाहिँ तपाईँको समाजवादी बनाउने, कसलाई के बनाउने, कसलाई कहाँ राष्ट्रपति बनाउने, कसलाई कहाँ फाल्ने, कसलाई सैनिकहरूलाई अगाडि ल्याउने, यो सम्पूर्ण कुरा कसले गरिराखेको छ भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय गिरोहले गरिराखेको छ भन्छन्। त्यो नक्कली जीवहरूको, त्यो गिरोहले, जियोनिस्टहरूको नक्कली गिरोहले गरिराखेको छ। त्यो गिरोहले अमेरिकामा त्यो गिरोह एउटा कर्पोरेटको रूपमा बसिएको छ, त्यसैको चाहिँ नि सब प्यादाहरू हुन् त्यहाँ। त अहिले हाम्रो हेर्नुहोस्
यस्तो कुरालाई नि, यो कुरा सुन्न त मिठो हुन्छ, थुप्रै मान्छेले पत्याउँछन्, विश्वास गर्छन्, फलो गर्छन्, हो कि क्या जस्तो पनि लाग्छ, हुन पनि सक्ला नहुन पनि सक्ला। तर यस्तो कन्सपिरेसी थ्योरीको त कुनै आधार त हुँदैन।
आधार कन्सपिरेसी
अहिले तपाईँले अलिअलि त दिनुभयो आधार त, तर त्यो पनि कति पुष्टियोग्य आधार हो।
हो होइन। यसमा यस्तो छ, तपाईँको चाहिँ नि के छ भन्दाखेरि हामीले एउटा लामो समयसम्म त्यस विषयको चाहिँ नि सूक्ष्म अध्ययन नगरेसम्म त्यो के हात केही लाग्दैन। यो त उही चाहिँ नि भगवानको आराधना गर्दा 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 भगवान खोज्दै जाँदाखेरि मान्छे चाहिँ सिँढीबाट लास्टमा एउटा सिँढी भेट्यो, लडेर तल भुइँमा खस्यो, अनि उहाँ उसको शरीरमा एउटा चराले आएर प्वाख खसाल्यो भने जस्तो हात प्वाख मात्रै लाग्न सक्छ, भगवानको खोजी गर्दा हात प्वाख लाग्छ भने जस्तो यो तपाईँको इन्टरनेसनल कर्पोरेटहरूले अथवा इन्टरनेसनल कन्सपिरेटरहरूले अथवा जसलाई कसलाई के बनाउने, कसलाई मुस्लिम बनाउने, कसलाई यहुदी बनाउने, कसलाई कहाँ लडाउने र कसरी हतियार बेच्ने, तपाईँको यो जुन खेल छ नि, यो त बहुतै मिहिन तरिकाले, बहुतै सूक्ष्म तरिकाले
अथवा हामी जस्ता शोध अनुसन्धान खोज अथवा अध्ययन गर्नेहरूको बुताभन्दा पनि तिनीहरू झनै तिखा छन्, झनै पेचिला छन्।
उनीहरू जति पेचिला भए पनि तपाईँको अहिले ठुला ठुला साहित्यकारहरू, बुद्धिजीवीहरू चाहिँ तपाईँको अस्ति भर्खरै अमेरिकामा मान्छेहरूले मलाई भन्दै थिए, एलेक्जेन्डर सोल्जेनित्सिनको किताब पढ, इजरायल भन्ने एउटा लेखक छ उसको किताब पढ, नक्कली चाहिँ यिनीहरू यो चाहिँ नि यो यहुदीहरूले कति बदमासी गरेका छन् त, अनि त्यसबाट त गहिराइमा जान सक्छस् भन्दै थिए। तर मैले त अहिले त किताब त मसँग भए पनि मैले पढ्न अध्ययन गर्न मौका पाएको छैन र त्यसैले गर्दा अहिले तपाईँलाई खास निश्चितै यो यो छ भनेर म अहिले भन्ने सक्ने अवस्थामा छैन। तर कुनै दिन त्यो निष्कर्षमा म पुगेँ भने तपाईँलाई भन्नुला। र तर एउटै कुरो के छ भने संसारमा जे जति षड्यन्त्र भइराखेको छ, त्रासमा लिएर हो कि अथवा आसमा लिएर हो कि, तपाईँको यहाँ सारा चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट आए पनि राष्ट्रघातै गर्ने, तपाईँको चाहिँ कङ्ग्रेस आए पनि राष्ट्रघातै गर्ने, राप्रपा आए पनि राष्ट्रघातै गर्ने, त अचम्म अचम्मका काम गरिराखेका छन् तपाईँको, होइन? तपाईँको चाहिँ केपी ओलीले भन्नु जिरो के अरे करप्सनको लेभलमा पुर्याउँछु भन्नुहुन्छ, तर त्यो एनसेलको खोइ त 34 करोड अरब चाहिँ फिर्ता गरेको नेपाल राष्ट्र नेपाल सरकारले लिएको। अहिले अब फेरि 24 अरब, यस्तो गरिब देशमा तपाईँको हवाईजहाज किन्दाखेरि त्यो कत्रो यिनीहरूले चाहिँ 7 अरब त देखिने कमिसन भयो, कति कमिसन खाछ। अब तपाईँ नेपाली जनताका घर भत्केका छन्, अब यो शरणार्थी बस्ने जस्तो दुई कोठाको घर बनाउनलाई पनि पैसा दिइरहेको छैन यो भूकम्प प्राधिकरणले। तर त्यहाँ चाहिँ तपाईँको प्रचण्डकै पालामा 5 खरब रुपियाँ यिनीहरूले उडाइसकेका थिए। एउटा भ्रष्टाचारको हद हुन्छ नि। यिनीहरू त कस्तो भन्दाखेरि तपाईँको कस्ता सिन्डिकेट भयो भने आफूलाई कम्युनिस्ट भन्ने, तर यिनीहरू के हुन् भने सिन्डिकेटहरू हुन्, कम्युनिस्ट बोर्ड एउटा पोस्टर राखेका सिन्डिकेटहरू।
खैर अब मैले त्यसैले यसमा धेरै कति उद्धृत कति गिजोल्नु भनेर मात्रै हो। सन्दर्भ पृथ्वीनारायण शाहकै यहाँ के अरे पैगम्बर मोहम्मद जन्मिने दिनमा पनि राष्ट्रिय दिवस मनाउने, जिसस क्राइस्ट जन्मिने दिनमा पनि मनाउने, पृथ्वीनारायण शाह जन्मिएको दिनलाई एकता दिवसका रूपमा मनाउँदा के बिग्रिन्थ्यो अथवा किन त्यो हटाइयो, हटाएर पनि किन राखिएन, किन?
त्यो ठिक यिनीहरूले हटाएर ठिक गरे। के जब उसले चाहिँ झलनाथ खनालले ड्रेस हटाए नि राष्ट्रिय पोसाक, मैले ठिक गरेँ भने, किन भने त्यो सिंहदरबारभित्र बस्ने भ्रष्ट अपराधी विदेशीका दलालहरूले किन नेपालको राष्ट्रिय पोसाक लाउने, त्यो हटाएर ठिक गरे भनेर भने मैले। एक, दुई, यिनीहरूले पृथ्वीनारायण शाहको एउटा चाहिँ सम्मान गर्ने हो भने त यिनीहरू राष्ट्र देशभक्त रहेछन् भन्ने कुरो भइहाल्छ नि। यस्ताले मनाउनु हुँदैन, म माग गर्दिनँ, यो अरूले जो माग गरेका छन् त्यसमा मेरो समर्थन छैन। हामीले त यिनीहरूलाई सत्ताबाट लात हानेर पठाएर हामीले त्यहाँ सत्ता हामीले आफूले कब्जा गरेपछि बल्ल त्यो दिन पृथ्वीनारायण शाहको मात्रै होइन, जति पनि चाहिँ हाम्रा राष्ट्रिय विभूतिहरू छन्, हाम्रा महानायकहरू छन्, तिनीहरूको हामीले सम्मान गर्छौँ। अहिले केपी ओलीले गरोस् भनेर म चाहँदैन। केपी ओली भन्नेको एउटा घिनलाग्दो अपराधी, राष्ट्रघाती, एउटा चाहिँ तपाईँको धार्मिक धर्मनिरपेक्ष संविधान भनेर भन्ने, त्यो संविधान के गर्यो उसले? त्यो युनिभर्सल चर्चको चाहिँ त्यो हाग्जामुनको खुट्टामा लगेर राखेकि राखेन? त्यस्तो एउटा चाहिँ घृणित मान्छे, त्यसको गुरुबाउको त्यो माधव नेपाल भन्ने त्यो नेपाल ब्याङ्कमा खजान्ची थियो। म यो देशको राष्ट्रिय स्तरको विद्यार्थी नेता भएर सिक्किम काण्ड विरुद्ध मैले जब 1.5 लाखको जुलुस लिएर हिँडिराखेका थिएँ, त्यो खजान्ची थियो र त्यहाँ मान्छेका नोटहरू चाहिँ बेइमानी गर्थ्यो त्यो माधव नेपाल। त्यस्ता घिनलाग्दा मान्छेहरू आएर रातारात भित्रबाट छिरेर कता कताबाट कुनै प्रकारको आन्दोलनमा कुनै जेल नेल परेका छैनन्। म 50 चोटि जेल गएको मान्छे, चार चारवटा मलाई चाहिँ राजकाज मुद्दा थिए। यिनीहरू कसैमाथि छ? यिनीहरू सब चोरहरू हुन्। यिनीहरूले चाहिँ जे गरेका थिए त्यो पनि असुल्नका लागि, त्यो चाहिँ यहाँ चाहिँ ब्याजसहित खानका लागि गरेका रहेछन्। यिनीहरू कस्ता घृणित अपराधीहरू हुन्। यिनीहरूलाई त अहिले यदि तुरुन्तै यो राष्ट्रको कुनै शक्ति छ, सेना छ, अदालत छ, अख्तियार छ भने तिनीहरूले यिनीहरूलाई चाहिँ घोग्र्याएर लगेर जेलभित्र राख्नुपर्छ र यिनीहरूलाई चाहिँ एउटा आजन्म कारावासको केस चलाउनुपर्छ यिनीहरूलाई, यी राष्ट्रघातीहरूलाई। होइन भने त्यो संविधान पनि गयो। यो राज्यलाई यिनीहरूले जसरी तहस नहस गर्न खोजेका छन्, अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ षड्यन्त्रको मतियारहरू यिनीहरूले यो देशलाई फेलियर स्टेट बनाउन खोजेका छन्। आर्थिक रूपमा देशलाई यिनीहरूले तहस नहस कङ्गाल पारिसके। यिनीहरूले चाहिँ यो खालि झुट बोलिरहेका छन्। अहिले देशको अर्थतन्त्र चाहिँ तपाईँ जिरो लेभलमा गइसकेको छ र कुनै पनि सूचकाङ्कहरूले चाहिँ काम गर्ने अवस्थामा छैनन्। र त्यसैले गर्दाखेरि यिनीहरूलाई यस्ता अपराधीहरूलाई चाहिँ सत्तामा राखिरहने हो। यस्ता हेर्नु तस्करहरूका नाइकीहरू यिनीहरू चाहिँ तपाईँको चाहिँ कसका, यिनीहरू 2 वर्षको बालकलाई गोली ठोकेर मार्ने, भालाले चाहिँ तपाईँको एउटा निर्दोष एउटा चाहिँ सुरक्षाकर्मीलाई मार्ने त्यस्तो अपराधीहरूको ग्याङ हो यो। यो चाहिँ यी बाल हत्या गर्ने चाहिँ यिनीहरू निर्मम एउटा क्रूर अपराधीहरूको ग्याङ हो यो। यो ग्याङले चाहिँ तपाईँको निर्मला पन्त जस्ता हाम्रा सबै चेलीहरूलाई यिनीहरूले कुनैलाई बाँकी राख्ने छैनन्। यिनीहरूले, यी अपराधीहरूले, यिनीहरूले कसैलाई पनि न्याय दिन सक्दैनन्। यिनीहरूले अदालतमा कस्तो मान्छे ल्याएको छ र प्रचण्डले चाहिँ नि उहाँ चाहिँ जबरजस्ती बाकस फोड्यो, अनि बाकस फोडिसकेपछि के गर्यो? ती बाकस फोड्ने चाहिँ मान्छेहरूलाई चाहिँ चुनाव जिताउनलाई र अनि दोस्रोचोटि नक्कली भोट हाल्नेहरूलाई चाहिँ ठिक गरे भनेर भन्ने त्यो राणा होइन। त्यसलाई अहिले चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश बनाउनका लागि दीपक राज जोशीलाई हटाइएको होइन। र यस्तो यस्तो न्यायालयलाई चाहिँ नि कम्प्लिट डिफङ्क्ट गरिदिए यिनीहरूले। न्यायालयमाथि कसले विश्वास गर्ने? नेपाली जनताले विश्वास गर्ने अवस्था रहेन, न न्यायालयमाथि, न सरकारमाथि, न यिनीहरूका काम गर्नमाथि। हेर्नुहोस्, नेपालको पुलिस चाहिँ विश्वमा तपाईँको चाहिँ नि 10वटा अन्तर्राष्ट्रिय विशिष्ट क्षमता भएका पुलिस फोर्समा एउटा नेपाल पुलिस आउँथ्यो। आज नेपाल पुलिसलाई यिनीहरूले भणुवा गिरीमा परिणत गरे। हेर्नुहोस् न निर्मलाको काण्ड एउटा मात्रै काण्ड हो र यहाँ के गरिराखेका छन्? हिजो बसमा म चाहिँ हिँडिरहेको थिएँ, एकजना भाइले भन्दै थियो दुईटा ट्याक्सीमा 8-9 जना गुन्डाहरू आएर मलाई घेरे, मेरो पैसा लिए। हेर्नुहोस्, मैले विदेशमा पैसा कमाएर आएको, एयरपोर्टबाट आउँदाखेरि मलाई यहाँ बालुवाटारनिर लुट्यो भने हो। मैले एउटाले परवा ठट्टा गरेँ, ए केपी ओलीका मान्छे होला नि बालुवाटारमा लुटेपछि त भनेर एउटाले भन्दै थियो। उनका मान्छे हुँदैनन्, हामीलाई थाहा छैन को हुन् तिनीहरू। पुलिस र राज्यले संरक्षण नदिएसम्म राजधानीमा यसरी दिनदहाडै मान्छेलाई लुट्न सकिन्छ? आज कसैको सुरक्षा छैन। घरबाट बच्चाहरू बाहिर गयो भने फर्केर आउँछन् कि आउँदैन भनेर आमा बाउहरू आतङ्कित हुनुपर्ने अवस्था छ। तपाईँको कुनै कुरामा पनि, एउटा मात्रै कुरामा पनि एउटा हुन्छ नि, बाटाघाटाको अवस्था हेर्नुहोस्। यहाँ चाहिँ तपाईँको ट्राफिकको हेर्नुहोस्। अहिले म भर्खर तपाईँको स्टुडियो आउँदै थिएँ, बाटै छैन, किन यस्तो छ भनेर भन्दाखेरि मैले अस्ति प्रकाश भुजेल भन्ने एउटा बर्दियाको भाइले मलाई भन्थ्यो, हेर्नुहोस् यसमा ठुलो माफिया चलखेल रहेछ, मैले गृहमन्त्रीसँग मिटिङ गरेँ, मैले 2 महिनाभित्र यो काठमाडौँको चाहिँ ट्राफिक व्यवस्था ठिक गरिदिन्छु भन्दाखेरि यिनीहरू कुरै सुन्दैनन् भन्थ्यो। अहिले हेर्नुहोस्, हामीसँग यस्ता यस्ता राम्रा वैज्ञानिकहरू छन्, यस्ता यस्ता राम्रा मान्छेहरू छन्, यस्ता यस्ता चाहिँ बुद्धिजीवीहरू छन्, तिनीहरू कसैलाई पनि यिनीहरूले सहँदैनन्। यिनीहरूले धम्कीको भरमा, गुन्डागर्दीको भरमा, यिनीहरूको कम्युनिस्ट पार्टी होइन कि त्यो गुन्डाहरूको ग्याङ हो त्यो। यस्तो ग्याङले जबरजस्ती हामीलाई धम्काएर, दबाएर, थिचेर
अब यो यसका लागि त फेरि के चुनाव त जितेकै हुन्, जनताले भोट दिएकै हुन्, त्यसैले हामी जनतै उस्ता त भन्नुपर्ने होला नि त। यो आक्रोश त त्यत्तिकै त मुखर हुँदैन।
त्यो त त्यो भन्न मिल्दैन।
त्यसैले मैले अलिक एकलाप जस्तो तपाईँलाई त्यो आक्रोश अभिव्यक्त गर्ने मौका यसर्थ दिएको कि जनता पनि त्यत्तिकै आक्रोशित छन्। त्यो आक्रोशको भागी त उनीहरू स्वयं पनि हुन्, किनभने उनीहरूले मत दिएका छन्।
होइन, त्यसरी म मान्दिनँ त्यो कुरामा। एउटा कुरो के छ भने जनताले चाहिँ नि जुन निर्णय गर्छ र बदला लिन्छ त्यसको लागि समय चाहिन्छ। अलि समय आउन दिनुहोस्, समयमा यिनीहरूको चाहिँ पनि छिनोफानो हुन्छ। त्यसैले गर्दा नेपाली जनतालाई हामीले दोष दिने कुरो हुँदैन। जनताले राष्ट्रको लागि सबैभन्दा राम्रो मान्छे यो केपी ओली होला, प्रचण्ड होला भनेर उनीहरूलाई भोट दिएका हुन्। तर एउटै कुरो के छ भने तिनीहरू सबैभन्दा नराम्रा, सबैभन्दा घृणित, सबैभन्दा चाहिँ गैर जिम्मेदार र सबैभन्दा भ्रष्ट
त्यसो भए त अब यो कुन विकल्प त, त्यसले पनि हामीलाई कहाँ पुर्याउँछ फेरि?
कहाँ पुर्याउँछ? विकल्प भन्ने कुरो त कहिल्यै पनि चाहिँ तपाईँको चाहिँ नि केही न केही विकल्प चाहिँ बाँकी रहन्छ।
विद्यमान राजनैतिक दलमध्ये कम भ्रष्ट कुन त त्यसो भए?
अहिलेका दलहरू त जति पनि दलहरू छन् यिनीहरू त चाहिँ दिल्लीको 12 बुँदेमा नेपालको सबै राजनीतिक एउटा चाहिँ नि तपाईँको चाहिँ नि निर्णायक शक्ति चाहिँ विदेशीहरूलाई बुझाउने यिनीहरू दलाल पार्टीहरू हुन्। यो कुरा जनसमुदायमा हामीले राम्ररी स्थापित गर्न सकेनौँ। त्यसैले गर्दा हामीहरू अहिले चाहिँ नि तपाईँको सडक छाप अवस्थामा छौँ। तर यही अवस्था रहँदैन, हामी त्यो दिन आउँछ नजिक। र अहिले धेरै ठुलो परिवर्तन आइसकेको छ। हामीले यिनीहरूको जागरण आएको छ।
परिवर्तन त होइन, जागरण भन्नु न।
हो, जागरण आएको छ। म तपाईँको पोहोर साल झापा गएको थिएँ, त्यहाँ लालचोकमा मैले सभा गरेँ, हजारौँ मान्छेहरू आए। तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको मैले सभा गरिरहेको छु। म चाहिँ उहाँ चाहिँ लमजुङ गएँ, धेरै ठाउँहरूमा हेर्नुहोस्, लमजुङको पाचोकमा चाहिँ तपाईँको त्यो सबै राजनीतिक दलका कार्यकर्ताहरूले आएर हाम्रो समर्थनमा त्यहाँ चाहिँ भूकम्प पीडित जनताको जुन दुर्दशा छ त्यसको पक्षमा हामीहरूले एउटा सामूहिक रूपमा एक आवाज भयो हाम्रो। अहिले चाहिँ म देशका जुनसुकै कुनामा जान्छु, तपाईँको चाहिँ देशभन्दा बाहिर युरोप, अमेरिका, इन्डियामा जाँदाखेरि त्यहाँका सारा पत्रकार भाइहरू पनि भाइ बहिनीहरूले मलाई सपोर्ट गरे, उनीहरूले मेरा विचारहरूलाई अगाडि सारे। र यहाँ काठमाडौँमा पनि बिस्तारै बिस्तारै एउटा मिडियाले पनि एउटा चाहिँ तपाईँको कोल्टे फेर्दैछ। अहिले चाहिँ एक प्रकार जागरण मात्रै होइन कि धेरै ठुलो एउटा चाहिँ तपाईँको फड्को मारिसकेका छौँ हामीले। धेरै ठुलो एउटा जनस्तरमा चाहिँ तपाईँको यिनीहरू चाहिँ अपराधी हुन् भन्ने कुरो स्थापित गर्न हामी सफल भइसकेका छौँ।
यो फेरि यो पनि अलिकति सस्तो आरोप हुन्छ कि अघिदेखि तपाईँले अपराधी माफिया भन्दै हुनुहुन्छ नि, यिनीहरू त फेरि अदालतले प्रमाणित गर्नुपर्ने शब्द होइनन् र त्यो अभियुक्त त होलान्, तर त्यो अपराधी हुन् भनेर भन्नु
होइन, त्यो चाहिँ कस्तो अदालत, कस्तो सत्ता तपाईँको। यहाँ त म त कस्तो मान्छे हुँ भन्दाखेरि नेपालमा त म इन्डियामा भएको भए अथवा अरू कुनै देशमा भएको भए तपाईँको त्यहाँ त ठुला ठुला मान्छेहरू जसले उठाए नि, तपाईँको लोक जनअदालतको कन्सेप्ट उठाए नि, नेपालमा मैले सुरु गरे हो जनअदालत। र मलाई लाग्छ किन जनअदालतको कन्सेप्ट मैले अगाडि ल्याएँ,
भनेको त्यो माओवादीले निरन्तरता दिएको जनअदालत।
त्यो पछाडि त्यो उनीहरूले गरेका हुन्। उनीहरूले त सङ्घीयता पनि मेरै एजेन्डा हो, जनअदालत पनि धेरै मेरा एजेन्डा लिएका छन्, मेरै भाइहरू हुन् त्यहाँभित्र धेरैजसो। त्यो
ए तपाईँले जे उठाउनुभयो त्यसो भए त्यो ठिक थियो, सङ्घीयता पनि ठिक थियो, जनअदालतको।
सङ्घीयता इतिहासको आधारमा गर्ने हो भने ठिक थियो, तर कहिल्यै पनि मधेस भन्ने राष्ट्र थिएन। इतिहासमा कहिल्यै पनि मधेस भन्ने राष्ट्र थिएन। मिथिला थियो, भोजपुर थियो, कामतापुरी थियो, अवध थियो, त्यस्ता धेरै राज्यहरू रहेका छन्। तर मधेस भन्ने राज्य थिएन। मैले उपेन्द्रलाई भन्दैछु, के गरे तैँले यो यस्तो नचाहिने नक्कली कुरा नउठा भनेर मैले बार बार भन्ने गरेको छु। र अरूको त कुरै भएन, अरू त चाहिँ तपाईँको त्यो अन्तर्राष्ट्रिय शक्तिका एजेन्टहरू हुन् र त्यो तिनीहरूले त खालि कसरी इन्डियन ग्रोइङ इकोनोमी र चाइनिज इकोनोमीलाई डिस्टेबिलाइज गर्ने, कसरी नेपाललाई डिस्टेबिलाइज गर्ने भनेर अरूले पेरोलमा आएका मान्छेहरूको म कुरा गर्दिनँ। तर जो सच्चा एउटा चाहिँ एउटा स्थानीय स्तर जनसमुदायका पीडाहरूको कुरा गर्ने मान्छेहरू हुन् नि, उपेन्द्रहरूलाई मैले बार बार भनिराखेको छु, तिमीहरूले के कुरा गरिराखेका छौ? तिमीहरूले यसमा चाहिँ यो के साँच्चै के राष्ट्र विखण्डन गर्ने तिमीहरूले? नेपाल त कहिले विखण्डित थियो?
यो पेरोल र नन पेरोलको चाहिँ मानक के आधारमा कसलाई पेरोल भन्ने, त्यो त सङ्गीन आरोप हो नि, त्यो पनि त पुष्टि गर्नुपर्ने विषय होइन।
अरे तपाईँ हुँदै नभएको नक्कली राष्ट्रका कुरा गरेर अलग देश बन्छ भनेर तपाईँको नेपालमा चाहिँ यो छ ऊ छ भने, नेपालमा अहिले चाहिँ तपाईँको खास गरी यो चाहिँ नि यो 2007 साल यता जति पनि सडक बनेका छन् नि, कहाँ बनेका छन्?
उद्योग धन्दा बनेका छन्, कहाँ छन्? जम्मै त तराईमा र पूर्वी तराईमा छ नि। राम्रा राम्रा सडक पूर्वी तराईमा, राम्रा राम्रा योजना पूर्वी तराईमा, राम्रा राम्रा बाटाघाटा पूर्वी तराईमा, राम्रा राम्रा उद्योग पूर्वी तराईमा। के जुम्लामा बनेका छन्? कर्णाली अञ्चलमा बनेका देख्नु भएको छ? सबै कुरा त्यहाँ भइराखेको छ। त्यहाँको जनताको लागि चाहिँ नि सबभन्दा बढी चाहिँ नि एउटा चाहिँ नि राजाले उद्योग हुनाले अहिले त्यहाँ चाहिँ 2 नम्बर प्रान्तमा राजाले बाहेक कसैले पनि 2 नम्बर प्रान्तलाई नेपालभित्र राखिराख्न सक्दैन भनेर त्यहाँ अस्तिको मधेसीहरूले भन्दै थिए मलाई। किन भन्दाखेरि राजाको पालामा त्यहाँ धेरै विकास भयो अरे भनेर। त्यस्तो सारा कुरो यहाँ नेपालले त्यहाँ गरिराखेको छ। अहिले पनि त्यहाँ थरीथरीका कुराहरू भइरहेका छन्। तपाईँका ठुल्ठुला चाहिँ कृषि औजार कारखाना कहाँ छ? 2 नम्बरमै थियो। चुरोट कारखाना कहाँ थियो? 2 नम्बरमै।
रोचक कुरा के छ भने नि प्रेम कैदीजी, तपाईँ राजा पनि मन पराउने, पृथ्वीनारायण शाहको त कुरै भएन, राजतन्त्र पनि मन पराउने जस्तो लाग्छ, मार्क्सवाद पनि मन पराउने, नरहरिनाथ पनि मन पराउने, सङ्घीयता पनि मेरै हो भन्ने, जनअदालत पनि मेरै हो भन्ने, यो के हो?
होइन, यस्तो यस्तो छ, हेर्नुहोस्, यस्तो छ, दही चिउरे होइन, यस्तो होइन, त्यस्तो होइन।
दही चिउरे कि सबै कुरा जान्ने कि केही नजान्ने कि दिग्भ्रमित कि?
तपाईँको चाहिँ नि के हो भन्दाखेरि तपाईँलाई म प्रश्न गरौँ। मैले अहिले जस्तो राजतन्त्रको बारेमा राजावादीहरूले पनि आफ्नो सभामा मलाई बोलाउँछन्। मैले राजतन्त्रको बारेमा कसरी म आएको छु भन्दाखेरि 2000 तपाईँको चाहिँ 38देखि 42 सालसम्म लगातार नेकपा मसाल भन्ने त्यति बेला अहिलेका माओवादीहरूको माओ पार्टी, त्यो मसालमा त मोहन वैद्य र मोहन विक्रमहरूले के कुरा स्थापित गरे भने राष्ट्रियताको लागि राजासँग र चाहिँ तपाईँको डेमोक्रेसीको लागि नेपाली कङ्ग्रेससँग पार्टीले एलायन्स गर्नुपर्छ भनेर त्यस्तो तपाईँको चाहिँ नि प्रस्ताव पास गरे उनीहरूले। बुझ्नुभयो त? अहिले नेपाल राष्ट्र सङ्कटमा छ भने र यदि नेपालका ट्रेडिसनल फोर्सेसहरूलाई एउटा युनिफाइड गरेर सबै जनता मिलेर त्यसमा चाहिँ सबै राजनीतिक दलहरू जनताहरू मिलेर यदि हामी जाँदाखेरि हाम्रो राष्ट्र बच्छ। जस्तो यो 2008 सालमा माओले भन्नुभएको रहेछ, यो नेपालबाट कम्युनिस्ट पार्टीको एउटा डेलिगेसन गएको रहेछ, त्यो डेलिगेसनलाई माओले भन्नुभएछ अरू सम्पूर्ण कुरा गर्नु, राजतन्त्र हटायो भने तिम्रो देश रहँदैन। र नभन्दै चाहिँ तपाईँको के हो, कश्मीर कसरी गयो? तपाईँको चाहिँ मुसलमानहरूले राजालाई हटाउन खोजे, राजाले गएर दिल्लीमा सही गरिदियो, इन्डियन आर्मी कश्मीरमा पस्यो, त्यही होइन? तपाईँ सिक्किममा के गर्यो? सिक्किम उसलाई चाहिँ नि राजालाई त्यहाँबाट हटाइदिए, त्यसपछि गएर सिक्किममा तथाकथित जनमत सङ्ग्रह गरेर इन्डियाले लगिहाल्यो। र यहाँ जति पनि चाहिँ तपाईँको दक्षिण एसियामा तपाईँको अरू पनि धेरै राज्यहरू छन् जसको बारेमा म तपाईँलाई पछि भन्ला कुनै बेला समय भयो भने। तपाईँको यहाँ के छ भन्दाखेरि राजा हटायो भने यहाँ चाहिँ तपाईँको राजा मात्रै हटाएर नहुने रहेछ, हिन्दू राष्ट्र पनि हटाउनु पर्ने रहेछ। हिन्दू राष्ट्र भने के रहेछ त भन्दाखेरि त तपाईँको हिन्दू राष्ट्र राख्दा साथ इन्डियन आर्मी आउनलाई त त्यति बेलाको इन्डिया 47को इन्डियामा त 60 करोड तपाईँको 60 करोड चाहिँ नि हिन्दूहरू थिए, तिनीहरूको लासमा गुज्रेर आउनु पऱ्यो नि। तपाईँको दक्षिण एसियाका साना साना राज्यहरू, बुद्धिस्ट राष्ट्रहरू सिक्किम, लद्दाख, साङ्कार यिनीहरू सब खाइदियो इन्डियाले। मुस्लिम राष्ट्र चाहिँ तपाईँको गोवा, के अरे गोवा होइन, के अरे गोवा त क्रिस्चियन राष्ट्र हो, नागाल्यान्ड क्रिस्चियन राष्ट्र हो, खाइदियो। र मुस्लिम राष्ट्र चाहिँ तपाईँको निजामको र हैदराबाद र कश्मीर खायो, र हिन्दू राष्ट्र मात्रै उसले खान सकेन नेपाल। के कारणले खाएन? अब भुटान त खाएछ र खाए भए सोसर छ, सेक्युरिटी उनीहरूको हातमा छ। र यिनीहरूले चाहिँ नेपाल राष्ट्रलाई यिनीहरूले के गर्यो त, नेपाललाई यिनीहरू खाने धेरै प्लान गर्यो। पटक पटक इन्दिरा गान्धीको पालामा पनि प्लान भएको त तपाईँ प्रमाणका कुरा गर्दै हुनुहुन्थ्यो अघि, त्यो यादव भन्ने रको डाइरेक्टर लेखेका किताब त बजारमा बिक्री भइरहेछ। र चाहिँ त
त्यसलाई सेक ग्रेडको साहित्य भन्नेहरू पनि छन्। खैर,
हो अब चाहिँ तपाईँको चाहिँ उनीहरूको त्यो प्लान थियो नेपाल खाने, तर नेपाललाई चाहिँ नि उनीहरूले खान नसकेको कारण के हो? किन भन्दाखेरि योगी नरहरिको गाइडेन्समा महाराज महेन्द्रले यसलाई संविधानमै लिखित रूपमा हिन्दू राष्ट्र बनाए 2019 सालमा। हिन्दू राष्ट्रमाथि आउनलाई त हिन्दू सेना, त्यहाँको सेनाले हिन्दूहरूलाई मारेर आउनु पऱ्यो नि। हेर्नुहोस्, यसरी नेपाल बन्छ।
अब उत्तरार्धमा तपाईँको तर्कसँग सहमत होला नहोला, तपाईँको आक्रोश, तपाईँको जुझारुपन, तपाईँको अभिव्यक्तिले देखिने राष्ट्रप्रेम त्यो होला पनि, यसप्रति सम्मान गर्दै पुस 27लाई आम जनमानसले चाहिँ कसरी स्मरण गर्ने? अघि पनि धेरै प्रश्न भइरह्यो, त्यही पनि उत्तरार्धमा।
होइन, पृथ्वीनारायण शाह भनेको, शाहलाई सम्मान गर्नु भनेको नेपाल राष्ट्रको अस्तित्व र अस्मितालाई सम्मान गर्नु हो। नेपाल राष्ट्र बनाइराख्ने, हामीले भावी पिँढीलाई एउटा नेपालको लाल पूर्जा दिने हो भने यो राष्ट्रलाई हामीले बचाउनुपर्छ र पृथ्वीनारायण शाहलाई सम्झिनु भनेको यो राष्ट्रलाई एउटा सम्मान गर्नु हो। पृथ्वीनारायणले के गर्यो? यो चाहिँ मेरो हिन्दूहरूको मात्रै देश होइन, हामी खसहरूको मात्रै देश होइन, यो चार जात 36 वर्णको फुलबारी हो भनेर पृथ्वीनारायणले समग्र जातिहरूप्रतिको आफ्नो स्वामित्व लियो उसले, र सबैको संस्कृति, सबैको कला। तपाईँलाई थाहा छ, म कर्णाली अञ्चलको मान्छे हुँ। हामी कहाँ के थियो? ठेक थिति भनेर चाहिँ तपाईँको सारा जमिन भूस्वामित्वको सवालमा चाहिँ सबै कर्णालीका मुखिया जिम्वाल र त्यहाँका डिट्ठाहरूले निर्णय गर्थे त्यहाँ तपाईँको। र हामीहरू जबकि हाम्रो क्षेत्रमा हामीहरू उनीहरूका प्रतिद्वन्द्वी हौँ। मेरो परिवार वास्तवमा बलिराज शाहीसँग सम्बन्धित परिवारको मान्छे हौँ म। हामीहरू उनीहरूका विरोधी हौँ नि, तर हाम्रै परिवारलाई उनीहरूले चाहिँ तपाईँको त्यहाँ भूस्वामित्वको सम्पूर्ण अग्राधिकार उनीहरूले दिएका थिए। तपाईँ किपटको हेर्नुहोस्, तपाईँले उता किपटको हेर्नुहोस्, यहाँ हरेक ठाउँमा हरेक जातिलाई आफ्नो आफ्नो क्षेत्रमा उनीहरूले अधिकार दिएका थिए। र चाहिँ तपाईँको त्यति मात्रै नभएर पछि भूमि सुधार जस्ता कार्यक्रम महेन्द्रले लगाएर त्यो सारा बस्तीहरू बसाल्ने, पहाडका कतिपय जमिन नभएकालाई जमिन दिने। नेपालमा जमिन नभएको त कोही हुँदै हुँदैन, बाख्रा नभएको कोही हुँदैन, कुकुर नभएको कोही हुँदैन, आफ्नो घर नभएको कोही नेपाली हुँदैन। त्यसैले गर्दाखेरि यो जुन खैरेहरूको पर क्यापिटा इन्कमवाला हिसाब छ त्यो नेपालको वास्तवमा जातीय हाम्रो चाहिँ अर्थतन्त्रसँग मेलै खाँदैन। यो उनीहरूको चाहिँ अलग प्रकारको ढर्रा छ र हाम्रो अलग प्रकारको एउटा व्यवस्था छ। र यो खास गरी पृथ्वीनारायण शाहले जुन यो राष्ट्रलाई कोसँग अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने, कोसँग सतर्क हुने र हाम्रो राष्ट्रिय एउटा चाहिँ जातीय पहिचान के हो, कस्तो प्रकार कुन सभ्यतासँग हामीहरू सम्बन्धित छौँ भनेर उसले जुन प्रकारले एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ अतिक्रमणलाई रोक्ने र हिमालय भूखण्ड भनेको एउटा मानव जातिको जेठो सभ्यताको एउटा चाहिँ यो भूमिलाई उसले चाहिँ जुन पवित्रतालाई कायम गर्यो पृथ्वीनारायणले, त्यसैले गर्दा उसको योगदानको त तपाईँको यति धेरै विशाल छ कि उसले चाहिँ अहिले तपाईँको कतिपय एसियाका देशहरूको जुन स्वतन्त्रता भनेकै नेपालले अङ्ग्रेजहरूलाई रोकेर कायम भएको र त्यो रोक्ने कामको नायक हो पृथ्वीनारायण।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, ल।
मैले अघि पनि भनिसकेको छु, वाद विवाद संवाद जहाँ पनि हुन्छ, प्रेम कैदीका सशक्त धारणाप्रति सहमति असहमति जे हुनसक्छ त्यही नै लोकतन्त्र हो, त्यही नै सौन्दर्य हो, त्यही नै विचारको स्वतन्त्रता हो। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation. This is AP1 HD.